Hello, good morning, सलाम अलैकुम एभ्रिवान। जय माटो, जय नेपाल। आज म धेरै न्युजमा सुनेको भन्छ हर्क साम्पाङ दाई खरा बोल्छ र एकदम खरा बोल्छ। अनि जुन मान्छेको मन साफ हुन्छ नि न, जुन मान्छेको मन साफ हुन्छ त्यही मान्छे मुखको अगाडि भन्छ, खराबलाई खराब भन्छ, राम्रोलाई राम्रो भन्छ है। अनि राम्रै बोलेर सपोज मै हो, म राम्रै बोलेर पछाडितिर म खुकुरी बोके राखेको हुन्छु, नुकाएर त हुन्छ। जे बोल्ने छ मुखको अगाडि बोल्ने छ, क्लियर बोल्ने छ। त्यही भएर उहाँ धेरै सही कुरा भनिदिन्छ। त्यही भएर मान्छे सब भन्छ यो खरा बोल्छ, यो चर्को बोल्छ। जहिले मनको सफा मान्छे चर्को बोल्छ है। जुन मिठो कुरा गर्छ त बुझ्नु त्यो मान्छे एकदम डेन्जर रहेछ। मिठो बोल्छ, पछाडितिर खुकुरी बोकेको हुन्छ। अलि विचार गर्नुपर्छ त्यस्तो मान्छेसँग। त्यही भएर म हर्क दाइलाई म मनदेखि सपोर्ट गरेको। त्यो मान्छे बाटोमा नालीमा पुरै साफ गर्छ, मेयर जान्छ साफ गर्न, त्यो मेयर भएको मान्छे बाटोमा यो धुल माटोमा पुरै सुती सुती पुरै काम गरेछ, बाटो साफ गरेछ, नाला साफ गरेछ, दुनियाँ दिवाना सबै साफ गरेछ। त्यस्तो मेयर भएको पोजिसनको मान्छे त्यस्तो काम गरिरहेछ। त्यही भएर योपल्ट आउने फागुन 29 गतेको हामी सबै मिलेर माटोलाई जिताउनु अनि देशको विकास हुन्छ। देशमा यस्तो द्वन्द्व मचाएछ, त्यो द्वन्द्वदेखि सबै बन्द हुन्छ। अहिले हाम्रो देश एकदम नाजुक अवस्थामा छ है। अहिले पुरै र इन्डियाको र मिलेर अहिले देशमा द्वन्द्व मचाएछ, जातिफाती गरेछ, पुरै एकदम गरिरहेछ, द्वन्द्व मचाएछ। त्यही भएर इन्डियादेखि बचाउनुको लागि हर्काजीलाई जिताउनै पर्छ।